भोलि भदौ 1 गते पावन दिनमा तीनवटा अद्भुत संयोग बनेसँगै 5 राशिको भाग्य विशेष चम्किँदैछ। सूर्यको वरदान साबित फल र नागदेवताको विशेष कृपाले यी 5 राशि भएका व्यक्तिको जीवन कायापलट हुँदैछ। भाग्यवान, ज्ञानवान, धनवान अनि विद्वान बन्दैछन् र कुलको आशीर्वाद यी 5 राशिको जीवनहरूमा विशेष गरेर प्राप्ति हुँदैछ। मित्र अनि महानुभावहरू, संक्रान्तिको दिनमा नागपञ्चमी पर्नुलाई अत्यन्त महासंयोगको रूपमा लिएको छ। त्यसैमा पनि सोमबारको पावन दिन अत्यन्त भाग्यशाली बन्ने राशि रहेका छन् यी 5 राशि। उनैको बारेमा म जानकारी गराउनेछु र आफूले भक्ति र भावसँग आफ्ना जुन नाग देवताको पूजा भक्ति अवश्यमेव गर्नुहोला। सूर्यनारायणलाई बिहान आफ्नो सङ्क्रान्तिकालीन समयमा सूर्यनारायणलाई अर्घ प्रदान गर्नुहोला। त्यस्तै गरेर यो दिनमा कोही दुखी, गरिब, असहाय व्यक्तिलाई केही थोरै पनि यदि आफ्नो हातद्वारा यदि दान गरिदिनु भयो भने तपाईँको भदौको महिनामा यति कायापलट हुन्छ, तपाईँले सम्झिँदै कल्पनै परिकल्पना पनि गर्न सक्नुहुँदैन। मित्र अनि महानुभावहरू, यति भाग्यशाली बन्दैछन् यी 5 राशिको बारेमा म जरुर अन्तिमसम्म बताउँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको र हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने जरुर हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, कमेन्ट बक्समा नागदेवता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा नागदेवताको अपार कृपाले तपाईँको जीवनहरूमा सफलता, उन्नति र भाग्योदय जरुर गराउनेछ। मित्र अनि महानुभावहरू, सिंह राशिमा सूर्यनारायणको गोचरलाई सबैभन्दा महत्त्वपूर्ण लिने गरिन्छ। सिंह राशि मूल त्रिकोण राशि, जसको कारणले गर्दा हंस नाम गरेको योग, मालव्य नाम गरेको योग र त्यस्तै गरेर केतु अनि सूर्यको कारणले गर्दा केही ग्रहण अनि दूषित योगको पनि निर्माण बनिरहेको छ। यसैको प्रभाव पनि म तपाईँलाई विशेष गरेर जानकारी गराउँदैछु। धैर्य गरेर अन्तिमसम्म हेर्नुहोला। जुन सबैभन्दा पहिलो राशि यहाँ रहने गर्दछ, जुन राशि रहेको छ यहाँ मेष राशि। मेष राशि हुने जातक जातिकाहरूका लागि, व्यक्तित्वहरूका लागि भदौको 1 गते यो बन्न लागेको यो महाशक्ति वज्र सम्राट योगको प्रभावले, तपाईँको सूर्यको प्रभावले गर्दा तपाईँका कामहरू सरलतासँग, तरलतासँग बन्दै जानेछन्। मित्र अनि महानुभावहरू, व्यक्तिसँगको सम्बन्धहरू राम्रो बन्दै जान्छ, करियर क्षेत्र राम्रो बन्दै जान्छ, जागिर, व्यवसाय, पेसा क्षेत्रमा राम्रो समुन्नत परिवर्तनका योगहरू बनिरहेको छ। जहाँ जानुहुन्छ मान सम्मान चुनिँदै जानेछ। व्यक्तित्वहरूको एउटा जुन लोकप्रियता बढ्दै जानेछ। तपाईँलाई सम्मानका प्रचुर योगहरू र प्रचुर सम्भावना विशेष गरेर बोकेको छ र यो भदौको महिनामा तपाईँलाई धनयोगको वर्षा पनि प्राप्ति हुँदैछ, किनकि गुरु र नागको कृपाले आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् र नाग देवता भनेका तपाईँका कुल, तपाईँको रक्षा वास्तु देवता भएको कारणले गर्दा तपाईँले आर्जन गरेको सम्पत्तिलाई सुदृढ बनाएर लामो समयसम्म टिकिरहने गर्दछ अथवा ऐश्वर्य प्राप्ति भएर घरमा अखण्ड रूपमा लक्ष्मीको आगमन जरुर हुनेछ। मेष राशि भएका जातक जातिकाहरूका लागि समाजमा मान पद प्रतिष्ठाहरू मिल्नेछ भने कार्यक्षेत्रहरूमा पदोन्नति हुने, सफलताहरू हुने अथवा प्रमोसनहरू प्राप्ति हुने पावन समय यहाँ मेष राशिको लागि यो भाग्य शताब्दी पछिको यो भाग्यवर्धक योगको निर्माण भने भदौको 1 गते प्राप्ति हुँदैछ। मित्र नि महानुभावहरू, तपाईँले भने सूर्यलाई अर्घ प्रदान गर्ने र कोही दुखी गरिब यदि देख्नुहुन्छ भने उहाँको अपहेलना नगर्ने, दानै दिनुपर्छ भन्ने छैन र उहाँलाई कदर गर्ने र आफूसँग भएको जे चिज छ उहाँलाई भाव र श्रद्धासँग अर्पण गरिदिनु भयो भने अवश्यमेव तपाईँको भाग्य चुलिएर अनि भाग्य चम्किएर जानेछ। मित्र अनि महानुभावहरू, अब र दोस्रो राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन असाध्यै भाग्य मानिरहेको छ, लक्ष्मीयुक्त राशि रहेको छ, मिठो बोल्नेवाला, प्रेममा सफलता प्राप्ति गर्नेवाला, वैदेशिक क्षेत्रहरूबाट ठुलो लाभ प्राप्ति गर्नेवाला राशि जुन रहेको छ यहाँ वृष राशि। वृष राशि भएका जातक जातिकाहरूका लागि पनि यो ग्रहणकालमा बनिरहेको यो तीनवटा महासंयोगले तपाईँको पनि भाग्योदय गराउँदैछ, धनयोग बनाउँदैछ र विशेष सफलता प्राप्ति हुँदैछ, जसले तपाईँको व्यापार र उद्योग र क्षेत्रहरूमा निकै ठुलो सफलता अनि प्रभाव पारिरहनेछ। अथवा तपाईँले जुन आफ्नो जीविकोपार्जन गर्नको लागि र आफ्नो परिवारलाई खुसी बनाउनको लागि, आफ्नो परिवारलाई सुन्दर बनाउनको लागि र भविष्यलाई सुन्दर बनाउनको लागि तपाईँले गरिरहेको कर्म क्षेत्रलाई निरन्तर रूपमा अगाडि बढाउने साहस प्रेरणा भने जरुर प्राप्ति हुनेछ वृष राशि भएका व्यक्तिहरूलाई। फसेको धन फिर्ता हुने योग, आकस्मिक जीवनहरूमा धनलाभ हुने बलियो सम्भावना रहेको छ, जसले तपाईँको जीवनहरूमा आर्थिक परिपाटो भने सुदृढ बन्दै जानेछ। वृष राशि भएका जातक जातिकाहरूको लागि नाग देवताको साक्षात कृपा भएर तपाईँका दरिद्रता, कुनै पनि समस्याहरू यदि कुलका रहेका थिए भने ती कुलका समस्याहरू पनि विशेष गरेर यो जुन समाधान भएर जानेछन् र जुन आगमनको क्षेत्रहरू, गमनभन्दा पनि आगमनको क्षेत्रहरू धेरै भएको कारणले गर्दा सफलता होस्, शैक्षिक सफलता होस्, विदेशबाट सफलता होस्, सन्तान सुखबाट सफलता होस्, व्यापार व्यवसायबाट सफलता होस् र हरेक क्षेत्रहरूबाट तपाईँले पनि विशेष सफलता प्राप्ति गर्दै हुनुहुन्छ वृष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र परिवारमा सुख शान्ति छाउनेछ र लामो समयदेखि अधुरा इच्छा, अधुरा कर्महरू तपाईँका पूर्ण बन्दै जानेछन्। किनकि हाम्रा कुलस्वरूप भइरहेका नागदेवता र हामीलाई रक्षा प्रदान गर्ने, हामीलाई ज्ञान दिने, शिक्षा दिने र हाम्रो आत्मबललाई पूर्ण अनि तन्दुरुस्त बनाउने ग्रह जुन सूर्य ग्रह बलशाली भएपछि अवश्यमेव तपाईँलाई आफ्ना इच्छा, अधुरा इच्छा आकाङ्क्षाहरूलाई पनि पूर्णतामा बदल्न सकिने यो भगवत प्रेरणा भने वृष राशि भएका जातक जातिकाहरूलाई अनौठो रूपमा प्राप्ति हुनेछ। तपाईँको यसको मर्म अनि भावलाई जरुर बुझ्नुहोला, कर्म पवित्र कर्म गर्नुहोला, भाग्योदय तपाईँको अवश्यमेव रहनेछ। मित्र अनि महानुभावहरू, वृष राशि भएका व्यक्तिहरूका लागि पनि सफलताको सिँढी तपाईँ चढ्दै हुनुहुन्छ र सफलताको अन्तिम सिँढी चढ्ने समय पनि तपाईँको भदौको महिनामा रहेको छ मित्र अनि महानुभावहरू। अब तेस्रो राशितिर म जाँदैछु मित्र अनि महानुभावहरू, जुन शक्तिशाली होइन, भाग्यशाली होइन, यो त करोडपति बन्दछ भनी भनेर भनिएको छ मित्र अनि महानुभावहरू। जुन राशि रहेको छ यहाँ सिंह राशि। सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने सिंह राशिमा सूर्यको गोचर प्राप्ति रहँदै गर्दा र मूल त्रिकोण राशिमा रहँदै गर्दाखेरि करिब सूर्यले भने करिब 12 महिना यानि वर्षभरि मिल्न नसकेको फल तपाईलाई जरुर रूपमा प्राप्ति गर्नेछ, जसले तपाईमा पराक्रमको वृद्धि हुनेछ, आत्मबलमा वृद्धि हुनेछ, व्यापार व्यवसाय र गरिरहेका कार्यक्षेत्रहरूमा पनि लाभ प्राप्ति हुँदैछ, उन्नति प्राप्ति हुँदैछ। मित्र अनि महानुभावहरू, तपाईको लागि निकै बलशाली अनि निकै शक्तिशाली अनि भाग्यवान अनि ज्ञानवान हुने पावन समय पनि यो भदौको महिना रहिरहेको छ सिंह राशि भएका जातक जातिकाहरूका लागि। धनयोगको पनि निर्माण गरेको छ सिंह राशि भएका व्यक्तिहरूलाई, किनभने गुरुको दृष्टिले गर्दा आर्थिक सङ्कटहरू टरेर जानेछन् भने र जीवनहरूमा मालामालको योगहरू बन्नुको भन्नुको मतलब तपाईँको जीवनहरूमा जे कर्म गर्न खोज्दै हुनुहुन्छ त्यो सपोर्ट बन्दैछ हो। त्यसै कारणले गर्दा तपाईँका लागि जरुर नयाँ कार्यलाई प्रारम्भ गर्ने, नयाँ जीवनको सुरुवात गर्ने जस्ता कर्महरू र नयाँ जागिरमा प्रमोसन भएर सरकारी क्षेत्रहरूमा आफ्नो यात्रालाई अगाडि बढाउने यी पावन समय पनि तपाईँको लागि विशेष गरेर रहेका छन्। विशेष धनयोगले तपाईँको जीवनहरूमा धनको क्षेत्र आगमनमा परिणत हुनेछ। सफलताहरू सरकारी अथवा प्रशासनिक क्षेत्रका कामहरूमा ठूलो सफलता मिल्दै जानेछ र भाग्य उदय प्राप्ति हुने पावन समय पनि रहेको छ। भाग्य उदय तपाईँ विदेश गएर हुनसक्छ, तपाईँले जुन पढाइ लेखाइ गरेको अथवा पढिरहनु भएको थियो, इक्जाम दिनुभएको थियो, त्यसबाट पनि तपाईँको नाम छनौट भएर तपाईँलाई एउटा कार्यहरूमा लगनशील भएर अगाडि लाग्ने प्रेरणा मिल्न सक्छ। त्यसैले तपाईँलाई भने विशेष सफलता प्राप्तिको महिना रहेको छ यो। तपाईँको निकै भाग्य उदय हुने पावन समय पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू, जुन सिंह राशि हुने जातक जातिकाहरूको लागि। अब चौथो राशितिर म अगाडि बढ्दैछु, जुन चौथो राशि पनि निकै महत्त्वपूर्ण राशि रहेको छ। जति जे गर्दाखेरि पनि आफ्नो मुटु नै काटेर दिए पनि, आफ्नो हात नै काटेर दिए पनि कहिल्यै पनि जस नपाउने राशिले अब यो सफलताको बाजी मार्दैछ। त्यसैले भनिन्छ नि, जीवनमा कतिखेर भाग्य उदय हुन्छ र कतिखेर कायापलट हुन्छ भन्ने कुरा पत्तै हुँदैन भन्छ नि। हो त्यस्तै यहाँ तुला राशि भएका जातक जातिकाहरूको लागि पनि यो नवीनतम भाग्य परिवर्तनको र भाग्य उदयको पावन योगहरूको निर्माण बनिरहेको छ। नागदेवताको गुरुको कृपाले गर्दा तपाईँको विशेष भाग्य उदय हुने, पद उन्नति प्राप्ति गर्ने, कार्यमा सफलता प्राप्ति गर्ने, सञ्चार क्षेत्र, शिक्षा क्षेत्र, वैदेशिक क्षेत्रहरू तपाईँका पूर्ण रूपमा सफलतायुक्त रहनेछन्। पैतृक सम्पत्तिबाट लाभ मिल्नुका साथसाथै नयाँ लगानीका लागि समय निकै उत्तम रहेको छ मित्र अनि महानुभावहरू भने वैदेशिक रोजगारी अथवा नयाँ अवसर, नयाँ व्यवसाय सुरु गर्न खोज्नेहरूका लागि पनि यो महिना निकै शक्तिवर्धक, भाग्यवर्धक र ज्ञानवर्धकको रूपमा विशेष गरेर बनिरहेको छ। पढाई गरिरहेका व्यक्तिहरूका लागि पढाइ क्षेत्र सुन्दर बन्दैछ, राम्रो बन्दैछ। आफूले लागिरहेको, आफूले गरिरहेको पेसा व्यवसाय क्षेत्रहरूमा पनि पूर्णतया सफलता प्राप्तिका पावन समयहरू पनि तपाईँको लागि रहेको छ भने यो महिना तपाईँले मालामाल हुने, खचाखच हुने र साथसाथै स्वर्णकाल साबित हुने पावन महिना पनि रहेको छ। तुला राशि भएका जातक जातिकाहरूका लागि यो भदौको महिना तपाईँको लागि विशेष वरदान साबित फलहरू प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। अब त्यस्तै गरेर अन्तिम अनि पाँचौँ राशि रहेको छ यो प्रस्तुतिको, जुन राशि रहेको छ सधैँ पीडित राशि रहेको छ। जे गर्दाखेरि पनि कहिल्यै जस पाउँदै पाउँदैन मित्र अनि महानुभावहरू। आफू रित्तिएला तर अरूलाई सदैव कार्य गरिरहने, सघाइरहने राशि हो, तर पनि के गर्नु, आफू रित्तिए पनि तपाईँलाई कसैले पनि भर्नलाई पूर्ण सहयोग कसैले पनि गर्दैन मित्र अनि महानुभावहरू। जुन राशि यहाँ रहन गर्दछ धनु राशि। धनुराशि हुने जातक जातिकाहरूका लागि पनि नागदेवताको कृपा, सूर्य र गुरुको ग्रहको विशेष गरेर शुभ कृपाले गर्दा तपाईको विशेष गरेर हरेक कार्यहरू अनुकूल बन्दै जानेछन्। सम्बन्धहरूमा अनुकूलताहरू छाउँदै जानेछ। मित्रजनहरू तपाईकामा अनुकूल प्राप्ति हुँदै जानेछ, जसको कारणले गर्दा तपाईको धार्मिक क्षेत्रहरूमा आफ्नो कर्मद्वारा भाग्योदय प्राप्ति गर्ने र माङ्गलिक कार्यहरूमा अगाडि बढेर आफूमा भएको ज्ञानलाई बाँड्न सकिने पावन समय पनि रहिरहेको छ। र धनुराशि भएका जातक जातिकाहरूका लागि धन क्षेत्र निकै बलियो भएको कारणले गर्दा पुराना ऋणहरूबाट मुक्ति मिल्नेछ र आर्थिक स्थिति पहिलेभन्दा पनि निकै सुदृढ बन्दै जानेछ। यो महिना तपाईको लागि धन आगमनको महिनाको रूपमा पनि विशेष गरेर रहेको छ। कोही कसैसँग लिएको धन थियो, प्राप्ति गर्नुभएको थिएन, त्यो धन पैसाहरू प्राप्ति हुन सक्छ। पहिलेका सम्झौताहरू साझेदारहरू गरेर गरिरहेका व्यापार व्यवसायबाट पनि राम्रो मुनाफा र आम्दानी प्राप्ति गर्ने पावन समय पनि रहेको छ, जसले सुन्दर कर्महरू गर्दै जाँदा, समाजसेवाहरू अगाडि गर्दै जाँदा र त्यस्तै गरेर अगाडि बढ्दै जाँदाखेरि व्यक्तिहरूलाई मान सम्मानहरू, पद प्रतिष्ठाहरू बढ्दै जानुका साथसाथै लामो दूरीका यात्राहरूबाट विशेष सफलता र विशेष लाभ प्राप्ति हुँदैछ। देश देशान्तरका यात्राहरू तपाईँका मङ्गलमय बन्दैछन् मित्र अनि महानुभावहरू। विशेष गरेर यो दिन भगवान सूर्यनारायणलाई अर्घ प्रदान र नाग देवताको पूजन गर्नु, नाग देवताको भक्तिभावले स्मरण गर्नु नै सबैभन्दा जीवनको सफलता हो, जीवनको सबैभन्दा उन्नति हो, जीवनको सबैभन्दा लाभ हो भन्ने कुरामा कुनै पनि शङ्का नगर्नुहोला। यी कर्महरू जरुर गर्दै जानुभयो भने तपाईँको भाग्य उदय हुनको लागि कसैले पनि छेक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन मित्र अनि महानुभावहरू। जसले जे लगाएको छ त्यही फल्ने हो। तपाईँले सुन्दर अमृत लगाउनु भएको छ भने त्यहाँबाट फल्ने अमृत हो, यदि विष लगाउनु भएको छ भने त्यहाँबाट विष नै फल्ने गर्दछ। त्यसै कारणले गर्दा जीवनहरूमा जति सकिन्छ सुन्दर कर्म गर्दै जानुहोस्। त्यही सुन्दर कर्मले तपाईँलाई हराभरा बनाउँछ, फलाउँछ, फुलाउँछ र सबैको एउटा प्रेरणादायक स्रोत बन्न सक्दछ। त्यसैले तपाईँ कसै व्यक्तिहरूसँग क्रुद्ध दृष्टि राखेर होइन, सबैसँग समानता व्यवहार राखेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। तपाईँको जीवनमा भाग्योदय हुनको लागि कसैले पनि नछेक्न सक्छ, न कसैले पनि रोक्न सक्छ।